दमक नेशनल स्कुल, जसले दमकको प्री स्कुलको आवश्यकता टार्यो, अब आधुनिक बन्ने लक्ष्यमा लम्कदै। दमक पूर्वको एउटा व्यस्त सहर, जहाँ आज सयौं बालबालिकाको भविष्य आकार लिइरहेको छ। तर केही वर्ष अघिसम्म यहाँ आधुनिक प्री स्कुलको कल्पना पनि कठिन थियो। यही अभावलाई अवसरमा बदल्दै सपना देख्नुभयो दमककी शैक्षिक व्यक्तित्व यमुना कार्की बुढाथोकीले। काठमाडौँमा प्री स्कुलको अवधारणा नजिकबाट बुझेर दमक फर्किँदा उहाँले समय अनुसारको कुनै प्री स्कुल भेट्न सक्नु भएन। त्यसैले त्यहीबाट सुरु भयो एउटा चुनौतीपूर्ण यात्रा, जहाँ पढाइभन्दा पहिला खेल, अनुशासनभन्दा पहिला घुलमिल र स्कुलभन्दा पहिला स्कुल जाने बानी बसाल्ने थलो बनाउने सोच जन्मियो। बालबालिकाको बसाई, लवाई, खानपान, खेल मैदान र सिकाइका सामग्रीसम्म सबै नयाँ ढङ्गले तयार गरियो। यसरी जन्मियो दमक मन्टेसोरी। स्थापनाकै वर्षदेखि यसले दमकका कलिला बालबालिकाहरूलाई गुणस्तरीय सिकाइ र खेल्ने वातावरण बनाइदियो। सानो सुरुवात आज अहिले ठुलो पहिचान बनेको छ। दमक मन्टेसोरी अब दमक नेशनल स्कुल बनेको छ। आज यहाँ प्री कक्षादेखि कक्षा 8 सम्म नियमित अध्ययन हुन्छ। 400 भन्दा बढी विद्यार्थीहरू यहाँ आफ्नो भविष्य निर्माण गरिरहेका छन्।
लगभग अब 16-17 वर्ष अगाडि दमकमा चाहिँ प्लेवे मेथडबाट पढाउने सिस्टम थिएन हैन। नानीहरू भर्खरै 3 वर्ष पुगेको नानीहरू चाहिँ स्कुलमा सिधै डेस्क बेन्चमा आएर बसेर दिनभरि बसेर जानुपर्ने, उनीहरूलाई त्यो सिटिङ प्रब्लम अनि त्यो प्रब्लमहरू असाध्यै देखेँ मैले आफ्नै नानीमा पनि त्यो पाएँ। अनि दमकको लागि त्यो निडेड थियो, किन काठमाडौँमा त्यो आइसकेको थियो, त्यो सिस्टमहरू आइसकेको थियो, मन्टेसरी मेथडबाट पढाउने कुराहरू आइसकेको थियो, तर दमकमा चाहिँ थिएन। अनि त्यसले गर्दाखेरि म आफू पनि अब के गर्ने के गर्ने त भन्ने हिसाबले सोचिराख्दाखेरि चाहिँ मेरो लागि र दमकको लागि दुइटैले चाहिने कुरा चाहिँ मन्टेसरी मेथडबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्नुपर्छ सानो बालबालिकाहरूको भन्ने चाहिँ थियो। र मैले स्कुल पनि त्यो बेलामा चाहिँ जस्ट प्री प्राइमरी लेभलमा चाहिँ म सीमित राखेर चाहिँ त्यसरी नै गर्छु भनेरै लागेको थियो कि, अनि त्यो भएर स्कुलको नाम पनि दमक मन्टेसरी थियो।
कक्षा कोठा अब 4 पर्खालमा मात्रै सीमित छैन। यहाँ स्मार्ट बोर्ड, प्रोजेक्ट बेस सिकाइ र विद्यार्थी स्वयंले गर्ने प्रेजेन्टेसनले पढाइलाई जीवन्त बनाएको छ। यहाँ हरेक दिन सिकाइ अनुभवमा बदलिन्छ। प्री स्कुलमा पढाइ होइन, खेलमै सिकाइन्छ। बालबालिकाको रुचि अनुसारका खेल, जसले सोच्ने क्षमता बढाउँछ, सृजनशीलता विकास गराउँछ अनि आत्मविश्वास जगाउँछ। यहाँका प्री स्कुलका टिचर राष्ट्रिय स्तरको मन्टेसोरी तालिम प्राप्त छन्। माथिल्लो कक्षाका शिक्षक पनि खाली हात कक्षा कोठामा जाँदै जाँदैनन्।
नयाँ नयाँ प्रविधिहरू आइराखेको छ, नयाँ नयाँ टुल्सहरू आइराखेको छ, नानीहरू त्यति नै राम्रो प्रस्तुतिहरू भइराखेको छ। उनीहरू नानीहरूमा चाहिँ एकदमै नयाँ ज्ञान, नयाँ कुराहरूको एकदमै सिक्ने क्षमताहरू चाहिँ बेसी नै आइराखेको हुन्छ। हामीले चाहिँ जसरी डेभलप भइराखेको छ नि यो नयाँ नयाँ कुराहरू, त्यसरी नै हामीले पनि विद्यार्थीहरूलाई त्यसरी नै लाँदैछौँ। त्यसैले नानीहरूले एकदमै राम्रो सिक्नुहुन्छ। त्यो जति युज गर्यो टुल्सहरू त्यति नै नानीहरूले राम्रो गर्नुहुन्छ भन्ने विश्वस्त छु म चाहिँ।
एउटा उदाहरण लिउँ, जस्तो हामीले फलफुल पढाउन पर्यो भने नानीहरूलाई हामी के अरे लेखेर मात्र होइन, त्यसलाई चाहिँ रियल कुराहरू जस्तो फलफुल एप्पल भयो होइन, बनाना भयो, लेमन भयो, हामी तिनीहरूलाई चाहिँ ल्याएर उनीहरूलाई टेस्ट गराएर, त्यो त सजिलै सहजै उपलब्ध हुन्छ हामीहरूसँग, त्यसलाई थोरै थोरै ल्याएर टेस्ट गराएपछि उनीहरूलाई यो कुराको स्वाद पनि थाहा भयो र त्यसको नाम पनि थाहा भयो। उहाँहरूले चाहिँ त्यो चाहिँ सधैँभरि सम्झिरहनुहुन्छ। यसरी चाहिँ हामी यसलाई यसरी प्रयोग गरेर चाहिँ हामी सिकाइ गरिरहेका छौँ।
हरेक विषय अनुसार टुल्स तयार गरिन्छ, देखाएर, सुनाएर, गराएर अनि मात्रै सिकाइन्छ। पाठ्यक्रमसँगै हरेक हप्ता अतिरिक्त क्रियाकलाप, जहाँ विद्यार्थीले आफ्नो प्रतिभा चिन्ने मौका पाउँछन्। कसैले नाचमा चम्किन्छन्, कसैले चित्रकलामा, कसैले वाचन तथा वाककलामा। अनि त यहाँ हरेक विद्यार्थीका लागि विशेष छ दमक नेशनल स्कुल। यहाँ सबै कुरा राम्रो छ, टिचरले बुझाएर पढाउनुहुन्छ, विद्यार्थी आफ्ना अनुभव यसरी सुनाउँछन्।
हामीलाई नआएको डाउट्सहरू सबै राम्ररी क्लियर गरिदिनुहुन्छ। हाम्रो डाउट्सहरू बढी यहाँ एक्स्ट्रा एक्टिभिटीमा नि उत्तिकै फोकस हुन्छ। सबै स्टुडेन्ट्सलाई इक्वली ट्रिट गर्नुहुन्छ। मलाई स्कुलको त्यही भएर मनपर्छ।
यहाँ चाहिँ सबै स्टुडेन्ट्सहरूलाई चाहिँ इक्वली ट्रिटेड गरिन्छ। अनि टिचरहरूले पनि बुकहरूबाट पढाउनुभन्दा प्र्याक्टिकली अनि अन फिल्ड चाहिँ पढाउनुहुन्छ। सामाजिकहरूमा पनि हामीलाई अन फिल्डै लगेर पढाउनुहुन्छ र साइन्सहरूमा नि हामीलाई विभिन्न प्रकारका ग्रुप वर्क्स, प्र्याक्टिकलहरू गराउनुहुन्छ, जुनबाट चाहिँ हामीहरू बिचको टिमवर्कहरू पनि बन्छ र टिमवर्कले गर्दा चाहिँ हामीहरू बिच को ठुलो कोही सानो पनि भन्ने हुँदैन र सबैजना समान भएर शिक्षकहरूले हामीलाई ट्रिट गर्नुहुन्छ।
किताबी ज्ञान मात्रै होइन, व्यवहारिक ज्ञान, जिम्मेवारी अनि अनुशासन पनि यो स्कुलमा सिकाइन्छ। अभिभावक पनि यहाँको सिकाइप्रति सन्तुष्ट रहेको प्रतिक्रिया दिनुहुन्छ।
दमकको पहिलो फर्स्ट मन्टेसोरी, जसले चाहिँ मन्टेसोरी जगतमा दमकमा कहलिएर चिनेको र सबै प्यारेन्ट्सलाई खुसी पार्न र विद्यार्थीलाई अब्बल बनाउनलाई निकै राम्रो चुनौतीपूर्ण कार्यक्रम गरेको छ। र अर्को कुरा चाहिँ मेरो दुईटा नानी यहाँ पढेको, एकजना क्रिस अधिकारी जो चाहिँ अहिले एसई सकेर आस्था कलेजमा पढ्नुहुन्छ र उहाँ स्टामिनर त्यहाँको अहिले, र मेरो छोरी 2मा पढ्नुहुन्छ अहिले र क्रिस्टी अधिकारी हो उहाँको नाम चाहिँ, र उहाँले सबै सेल्फ डिपेन्ड गर्नुहुन्छ।
मलाई चाहिँ यहाँ टाढा भए पनि मेरो नानीको लागि राम्रो लाग्यो। अन्तभन्दा पनि यहाँको पढाइ, खानेकुराहरू, यहाँको डिसिप्लिनहरू, अरू कुराहरूमा राम्रो लागेर मैले यहाँ चुज गरेको अन्त स्कुलभन्दा पनि।
सङ्ख्याभन्दा गुणस्तरमा ध्यान दिने यो विद्यालयको लक्ष्य स्पष्ट छ। शिक्षा, अनुशासन, सिप र आत्मनिर्भरतामा केन्द्रित हुनुपर्छ। भोलिका जिम्मेवार नागरिक उत्पादन गर्ने अभियानमा दमक नेशनल स्कुल निरन्तर अघि बढिरहेको छ।
हामीले सबैभन्दा ध्यान दिने भनेको चाहिँ स्टुडेन्टको साइकोलोजिकल्ली कुराहरू। उनीहरू चाहिँ स्कुल आउँदाखेरि एउटा घरको वातावरण भन्छ नि, घरायसी वातावरण, उनीहरूलाई चाहिँ जो welcome feel हुने इन्भाइरोमेन्ट होइन, त्योहरू। र अनि अर्को विशेष भनेको चाहिँ हामीले सेयरिङ, जुन पेरेन्ट्सहरूसँगको सेयरिङहरू पनि हामीले निकै नै ध्यान दिएको हुन्छौँ। किनभने कहिलेकाहीँ कस्तो भइदिन्छ भने नानीहरूलाई चाहिँ केही प्रब्लम भइरहेको हुन्छ होइन, अब त्यो प्रब्लम पेरेन्ट्सले अर्कै तरिकाले बुझिरहनु भएको हुन्छ, स्कुलमा अर्कै तरिकाले बुझिरहनु हुन्छ, भनेपछि बिचमा त बच्चा त मारमा पऱ्यो नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी पेरेन्ट्स र स्कुलबाट चाहिँ एउटा राम्रो कम्युनिकेसन गरेर त्यो वेले जाँदा चाहिँ बच्चालाई एकदमै फाइदा भइरहेको हुन्छ र हामीले त्यसलाई चाहिँ विशेष जोड दिन्छौँ।
एक महिलाको सपना, एक सहरको आवश्यकता र सयौं बालबालिकाको उज्यालो भविष्य। दमक नेशनल स्कुल, जहाँ साना पाइला छन् तर सपना निकै ठुलो छ अनि जो निरन्तर अघि बढिरहेको छ।